है। र आज हाम्रो मिरिक हाम्रो पार्टी महकुमा समितिको एकदमै आज अफिसियल घोषणा यो प्रोग्राम हो है। र एउटा ब्रान्च कमिटी गठन भएको छ र आज एकदमै खुसीको दिन हो हाम्रो लागि है, किनभने यो पार्टी एकदम गरिबको निम्ति जुन चाहिँ निमुखा जनता छ उहाँहरूको लागि लड्ने पार्टी हो है, सबैले देखिरहेको छ। र एकदमै जो बोल्नु सक्दैन, जसमाथि अन्याय अत्याचार यही पोलिटिकल सिस्टमभित्र थिचेर मिचेर बस्नेको जनताको लागि बोल्नुको लागि नै जन्मेको हो। र आजको दिनमा एकदमै एउटा साङ्गठनिक ढाँचा महकुमा समिति मात्रै नबनेर आजको दिनमा हाम्रो नारी शक्ति साथसाथै टाउन कमिटी पनि गठन हुँदैछ र यो हुनुको यो जुन चाहिँ गठन हुँदैछ त्यसको चाहिँ फाइदा जनतालाई हुनेछ र हामी एकदमै काम गरेर जानेछौँ जनताको निम्ति नै।
र आजको कार्यक्रमको विषयमा अलिक बताइदिनुहोस् त, कस्तो कस्तो कार्यक्रम।
आजको चाहिँ स्पेसली हाम्रो महकुमा समिति अफिसियल गठनको हो र मैले अघि भनेको जस्तै तपाईँको नारी शक्ति पनि गठन हुँदैछ है र साथसाथै टाउन कमिटी पनि आजको दिन अफिसियली आधिकारिक रूपमा हाम्रो गठन हुँदैछ।
अब यो कमिटी गठन भइसकेपछि हाम्रो पार्टी जुन मिरिक ब्रान्चको प्राथमिकता चाहिँ तपाईँहरूको केलाई चाहिँ फोकस गर्नुहुँदैछ?
हेर्नुहोस्, हामीले प्राथमिकता त जनता अगाडि स्पष्ट नै छ, हामीले अघि भनेको छ निमुखा जनता जो चाहिँ बोल्नु सक्दैन, जसलाई एकदमै अन्याय अत्याचार गरेर यही पोलिटिकल सिस्टमभित्र नै बसेको। अब हुनु त पोलिटिक्स भन्ने एउटा it's a beautiful game, तर यहाँ के छ भने पाहाडमा it is run by a corrupted minds, त्यही कारणले मान्छे थप वाक्कै दिक्कै भइसकेको छ। तर यो एउटा पोलिटिक्स भनेको त तपाईँको एउटा it is derive from a Greek word भन्नुपर्दाखेरि पोलिटिक्स भनेको एउटा सिम्पल कम्युनिटी डेभलपमेन्ट त हो हेर्नुमा आउँदाखेरि है। त्यसको लागि नै हामी आजको दिन अगाडि बढेको छौँ र यसरी जुन चाहिँ सुविधाहरू छ हेर्नुहोस्, आजको दिनमा हाम्रो मान्छे गाउँ बस्तीको त कुरै छाडिदिउँ, यहाँ म्युनिसिपालिटी एरियामा पनि एकदमै आफ्नो सहुलियतदेखि वञ्चित भएर गएको छ। कारण के? ट्याक्स तिर्दैछ। हेर्नु, वर्षौँ जुग जुगदेखि हामी यही बाटो त्यही लाइटदेखिको लागि नै भोट हाल्दैछौँ, तर पनि यहाँ सठिक ढङ्गमा काम कुरो भएको छैन। यही कुराहरू हामी एकदमै एउटा बेसिक निड्सहरूको लागि होइन, त्यसरी नै हाम्रो जनताको एउटा राइटको लागि है र एउटा पार्टी एज अ होलको हेर्दाखेरि एउटा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पनि हामी एकदमै डिफ्रेन्ट तरिकाले एकदम पिसफुल पाराले लड्नेछौँ।
सोध्नु न। सर्वप्रथम त तपाईँको च्यानलहरू हेरेर बस्ने सबै जनतालाई नमस्कार। पार्टीले यो जिम्मेवारी दिएकोमा अब आज जुन चाहिँ जिम्मेवारी पार्टीले दिएको छ त्यसलाई चाहिँ म निष्ठापूर्वक गर्ने कोसिस गर्नेछु। अब जुन चाहिँ अब निमुखा जनताको जुन चाहिँ आवाज बनेर हामी चाहिँ खासमा चाहिँ राम्रोसँगले पनि राजनीति गर्नु सकिन्छ भन्ने चाहिँ हामी चाहिँ पहाडको जनतालाई चाहिँ देखाउनु लागि चाहिँ मैले चाहिँ राजनीति गरेको। त्यही भएर अब जे हुन्छ राम्रोसँगले हामी राम्रोसँगले नै राजनीति गर्नेछौँ। किनभने अहिले जुन चाहिँ पहाडमा जस्तो तपाईँले देख्नुहुन्छ राजनीति भनेपछि सबैजना अब राम्रो मान्छेहरू राजनीतिदेखि टाढै बस्नु चाहन्छ, त्यस्तो राम्रो मान्छेहरूलाई त्यही भएर हाम्रो पहाडको स्थिति अहिले यस्तो भएको छ। तर हामी चाहिँ राम्रोसँगले राजनीति गर्नु सकिन्छ भनेर अब त्यस्तो राम्रो राम्रो मान्छेहरूलाई पनि राम्रो राम्रो मान्छेहरूको लागि चाहिँ राजनीति गर्नुपर्छ भन्ने चाहिँ तिनीहरूको चाहिँ प्रेरणाको त स्रोत बन्नु चाहन्छु।